गुड मर्निङ सबैजनालाई। उज्यालो भइसक्यो है, उठ्नु होला सबैजना। शुभ प्रभात। 8:30 बजे बनाउनु थालेको, 9:30 भइसक्यो। अहिलेसम्म यो घिउ बन्ने छाँटकाँट त देख्दिनँ। हेरौँ अब कति टाइम लाग्दो रहेछ। पुसको महिनामा यति दिमाग खराब भयो मेरो त, के भन्ने र साथी हो। नबनाउनु है पुसमा त, अलि घाम लासी बनाउनु होला। हात दुखेर मेरो बर्बाद भइसक्यो। 1.5 घन्टापछि, 1.75 घन्टामा बल्ल रेडी भयो। हेर्नु त, हे भगवान्, के गर्ने होला यस्तो लेट भएपछि? अरू काम कसले गर्देला र हो? रेडी हुन लागिसक्यो अब।
बधाई हो, बधाई हो।
ल हेर्नुहोस्, अब रेडी भयो। अब यसमा हालेर गरम गर्ने, तर अहिले होइन है, म बाहिर जाने काम चाहिँ गएर आएपछि।
सापट ल्याएपछि सापट दिने गर है बाबु। मोटरसाइकल जाउँ न।
सुनौली जाने बाटो, डन्डा पुल, 10 बजा। यति ठुलो बजार लाग्छ, पग्लिया भन्छ होइन, परेनिया भन्छ।
आज के बार रे?
आज बिहिबार हो, तर अब होइन भोलि हो।
बिहिबार कहिले लाग्ने अरे?
भन्सार हेर्नु त यति ठुलो छ, नयाँ भन्सार यहाँसम्म पोल्छ।
नयाँ बजार।
ल हेर्दै जानुहोस् है, म देखाउँदै जाने छु हजुरलाई। हामी 10 गजाबाट हिँडिरहेछौँ होइन,
10 बजे यो हो। हामी नेपालकै बाटोमा हिँडेको।
नेपालकै बाटो हिँडेछौँ। यो बाटो नेपालकै पर्यो, यता साइड सबै इन्डिया पर्यो है।
यो 10 बजा हो।
10 गजा पर्यो यो, सेतो पिलर।
त्यो पिलर हुन्छ नि, पिलर सेतो हो।
अनि यता चाहिँ यो चाहिँ हाम्रो भन्सार यति ठुलो बनाएको छ, कुरै नगर्नु।
आधा नेपाल हो, आधा इन्डिया हो।
यो नेपालकै ठुलो भन्सार हो कि क्या हो?
अहिलेको नेपालको सबभन्दा ठुलो भन्छ कि
नेपालको है। त्यही त, यस्तो राम्रो कहीँ छैन ल हेर्नुहोस्, दामी छ दामी।
ठुलोमा कहीँ
नआएको भए आउनु होला है हजुरहरू पनि। ल हेर्नुहोस्, भैरवाको सुक्खा बन्दरगाह होइन भन्सार।
होइन भन्सार यही हो के पोल
यो पिलर चाहिँ छुट्टाएको इन्डिया नेपाल। ल हेर्नुहोस्, बन्दैछ यसरी, यति ठुलो छ।
पनि बाटो, यो पनि भोलिको बाटो हो।
भोलिको ऊ त्यो बिचबाट रोडै छ होइन, अझै ऊ गाडी आउने।
म फोन गरौँ है त्यसलाई।
ल एकछिन मैले यहाँ रोकेँ। सुनौली आउन अब 1 किलोमिटर पारी यिनीहरू सब सुनौली इन्डिया हो।
सुनौली त नि, यो पारीको सबै सुनौली त हो नि।
यो चाहिँ हाम्रो पिलर भइहाल्यो। के छुट्टा छ यो पिलरले?
यता नेपाल हो, त्योबाट यता नेपाल हो, उता इन्डिया हो।
उता इन्डिया भन्नु। ल हेर्नु, बाटो खाली गरेर राखेको छ, बेरी यसरी टाङ्गेको छ। अब चाहिँ बाटो कताबाट हो हेर्न पर्यो।
हो बाटो हो।
यहीँ मालवाहक गाडीहरू यहाँ राखेको छ, कन्टेनरहरू।
यो बाटो, यो बाटो हो, झन् यताबाट हो।
ओहो, यो बाटो त सिधै हिँड्नु न, उता भन्सारमै पुगिन्छ त। त्यो बाटो छोडेर मान्छे गइरहेछ त, ऊ भन्सारैबाट निक्लेर जाउँला नि, के भएर। हेर्नु है, हामी सायद भन्सार अगाडि निक्लिन्छौँ होला होइन, भन्सारको अगाडि आइन्छ होला। भिडभाड ठ्याक्कै भन्सारभित्रै घुस्यौँ हामी है। ल यस्तो भिडभाड, भन्सारमै पुग्यौँ क्या होइन। यो हो सुनौलीको भन्सार। ल हेर्नु कहाँ निक्लिँदैछ है हामी। भन्सारको एउटा गेटबाट हामी निक्ल्यौँ सुनौलीकोमा। ल सुनौली आइपुग्यो। कति जाम छ सुनौली भन्सारमा। चेक गराएर त्यो I card देखाएर आइसक्यौँ। यो हो सुनौली। ल भिडभाड, कसरी छिर्ने हो? यो हो सुनौलीको भिडभाड भाड। Check check.
हामी नेपालमा आइपुग्यौँ है, अघि नै हो। भिड भएर आवाज मात्रै नदिएको मैले। त्यसो होला।
वाला मादर चोद।
हामी भैरहवा जाँदैछौँ, भैरहवा। सुनौलीको यही हो नक्सा। सुनौलीको जाम, सामान पनि अर्डर भइसक्यो। अब हामी उतातिर यसो पेट्रोल सेट्रोल भरेर जाने, खाली हात के जाने होइन। यसो सुनौलीमा घुसेपछि अलिअलि फाइदा त उठाउनु पऱ्यो नि, पेट्रोल भरेर जाऊँ भनेर अलि अगाडि जाँदैछौँ हामी। इन्डियामा यति छिटो काम हुन्छ के भन्ने है बाटोको, हाम्रो नेपाल जस्तै हो र।
एउटा साला नानघाट बुटवल खण्ड
नारायणघाटको कस्तो छ नारायणघाट बुटवलको, ल हेर्नु त यहाँ
एक हप्ता 10 दिन पहिले आएको बाटो।
एक हप्ता 10 दिनमा यति उ त्यो डेभलप छ ल हेर्नु। यस्तो पो हो त विकास भनेको। हाम्रो देशमा कसले गर्छ विकास, के भन्नु ल हेर्नु, यति छिटो कि के भन्नु। ल पेट्रोल पम्प पनि आउन थाल्यो, आयो।
आयो।
अब आएको बेलामा फाइदा उठाउनु पर्यो, पेट्रोल यसो भरेर जाउँ भनेर। एउटा फाइदा त गर्नै पर्यो।
थोड़ा सा और आएगा, अब नहीं भरा। भरा नहीं, भर गया। थोड़ा साला दिन भर धूपे में।
बाटो यति ठुलो बन्दैछ, नेपालभन्दा पनि ठुलो छ है।
धेरै ठुलो छ बाटो।
यो सबै त्यहाँ बाटो बन्यो, यो गड्डाहरू पनि खन्दैछ, पुरा पोल पर सारेछ। यति छिटो विकास
हुन्छ क्या
अझ जाउँ होला।
बच्चा अब कहिले हो?
त्यहाँबाट गोरु पूजा थाल्यो कि हो त। देवकोटा चोक भनिन्छ यो परासी जाने बाटो। देवकोटा चोकबाट पूर्वतिर, यताबाट लालघाट काठमाडौँ जानलाई 2 घन्टाको फरक छ, बुटवलभन्दा छिटो पुगिन्छ। ल हेर्नुहोस् ल है साथीहरू, यति आजको काम यही हो मेरो। फेसियल गर्न नपर्ने होममेड फेसियल हो। यसमा यति धेरै लगाएको छ घरको सामग्रीहरू। तपाईँलाई अर्को उसमा भन्नेछु मैले।